हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो स्वादिलो माछाको झोल बनाएर देखाउँदैछु है साथीहरू। अहिले गर्मीको मौसम भए तापनि यो काम गर्ने शरीरलाई अलिकति तागत चाहिएको हुनाले मैले यहाँ आज माछाको झोल बनाएर देखाउँदैछु। माछाको झोल मैले के कसरी बनाएँ भनेर अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। मैले यहाँ माछा यसरी मजासँग भुट्दैछु है, यसरी मजासँग माछा मैले तार्दैछु। आज म तपाईँहरूलाई माछाको झोल बनाएर देखाउँछु है साथीहरू। यो माछाको झोल रहर दिदीले के कसरी बनायो भनेर हेर्न चाहनुहुन्छ भने मेरो भिडियो अन्तिमसम्म हेरेर कमेन्ट दिनुहोला। यसमा राख्नको लागि एउटा प्याज, अलिकति खुर्सानी, अनि यो रह्यो लसुनको पत्ताको डाँठ के साथीहरू, डाँठ मैले यसरी मजासँग अस्ति लसुन निकाल्दा निकालेर अनि फ्रोजन गरेको थिएँ। डाँठ पत्ता त एकदमै लागेको है, त्यही भएर पत्ता त मैले राखिनँ, अलिअलि पहिला पहिला खाएँ। अनि यो लसुन सरी अलिकति खुर्सानी हाल्यो, अनि सुकेको एउटा प्याज, अनि माछाको झोलको लागि टमाटर धेरै चाहिन्छ नि त, अनि मैले टमाटर पनि ठिक्क पारेर राखेको छु साथीहरू, हेर्दै गर्नुहोस् है। त्यस्तै गरी यहाँ अदुवा लसुन यसरी अदुवा लसुन मरिच सबै मिक्स गरेर, जिरा धनियाँ सबै मिक्स गरेको मसला अलिकति राखेको छु। र यहाँ अलिकति तोरीको पेस्ट रेडिमेडै पाउँछ बोतलमा, त्यो अलिक राखेको छु। माछाको झोलमा चाहिँ तोरीको यसो पिसेर हाल्दाखेरि, रायो तोरी हाल्दाखेरि मिठो हुन्छ भन्छ नि है, मम्मीले त्यसै भन्नुहुन्थ्यो कि, अनि त्यसै गरेर मैले पकाउन लगाएको छु है। त्यो साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई कमेन्ट दिनु। मैले यहाँ पहिला हरियो खुर्सानी फुराएँ, अनि त्यो लसुनको पत्ता डाँठ अलिकति फुराएँ। अब म यसमा प्याज राखिदिन्छु। मैले अघि माछा तारेकै त्यही भाँडामा तेल निकालेँ, एकदम धेरै तेल भएको थियो, त्यो तेल निकालेर मैले त्यसमै पकाउँदैछु है। अब मैले यसमा प्याज राखिदिएँ। अब यो प्याज पनि एकछिनसम्म रातो गरेर भुट्नुपर्छ, धेर आँचमा मैले यो प्याजलाई मजासँग भुट्छु। हुन त मैले यो माछाको रेसिपी झोल मैले पहिला पनि बनाएर देखाएको थिएँ तपाईँहरूलाई, आज पनि तर नयाँ साथीहरू कोही हुनुहुन्छ भने यसो सजिलो तरिकाले फेरि आज माछाको झोल गर्मी मौसम भए पनि यो काम गर्ने शरीरलाई अलिकति माछाको झोल खान मन लागेर माछाको झोल बनाउँदैछु। अनि मैले माछाको झोल के कसरी बनाएँ भनेर तपाईँहरूलाई पनि सेयर गर्दैछु है साथीहरू। अब यो मजासँग एकछिन रातो भएर भुटौँ। अनि तारेको माछा मैले यहाँ निकालेको छु। यो माछा यसरी यतिसम्म मैले भुटेँ। यो माछा, यो तारेको माछा यसरी ल हेर्नुहोस् त, यो मजासँग भुटिसकेको छ। अब म यसमा अलिकति बेसार राखिदिन्छु, थोरै बेसार राखिदिएँ। अलिकति यसमा काश्मीरी मिर्च पनि राखिदिएँ। यो कलर राम्रो आउँछ, त्यति पिरो हुँदैन तर कलर चाहिँ नि राम्रो आउँछ यसमा। अनि त्यसपछि अघिको मसला अदुवा लसुन जिरा धनियाँ मरिच होइन, अनि त्यसपछि त्यो रायोको पेस्ट होइन, त्यो राखिदिएँ। अब यसलाई मजासँग एकछिन भुट्ने, यो रातो रातो हुने गरी यसलाई मजासँग एकछिन भुट्नुपर्छ। एकछिन भुटौँ, एकछिन धेरै ट्रकको आँचमा नगर्ने, मधुरो आँचमा भुट्ने, मजासँग एकछिन।
मसला गुठिसकेको छ। अब मैले यसमा गोलभेडा राखिदिन्छु साथीहरू। यो गोलभेडा पनि अब मजासँग पाक्नुपर्छ एकछिन, टक्क गल्ने गरी। माछाको झोल बनाउँदा, माछाको तरकारी बनाउँदा हामीले प्याज भयो अनि गोलभेडा चाहिँ मजासँग धेरै हैन, धेरै राखेर बनायो भने चाहिँ राम्रो हुन्छ कि। अलिकति माछाको झोलमा माछाको अब कस्तो आफूलाई मनपर्छ, छिपछिपे झोल, छिपछिपी परेको झोल खाने कि तन्द्रङ्ग झोल खाने कि, त्यो आफ्नो भरमा आफ्नो इच्छा अनुसार बनाउने। तर यो माछा पकाउँदाखेरि टमाटर र प्याज चाहिँ नि अलिक धेरै मजासँग लागेको नै हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ? एकछिन अब यो एकछिन ढाकिदिने। ल, गोलभेडा मजासँग गलिसकेको छ। अब म यसमा तातो पानी राखिदिन्छु। तपाईँलाई कतिको झोल मनपर्छ है, कतिको झोल बनाउने त्यो आफ्नो अनुसारको पानी राख्नु होला। म चाहिँ नि आज अलिकति झोल नै खान मन लागेर पिउनको लागि भनौँ न, सुप जस्तो त्यस्तो खान मन लागेर अलि मजासँग तन्द्रङ्ग नै झोल राखिदिएँ। बराइगरी रहर भिनाजु र बाबुलाई पनि यस्तै नै मनपर्छ, अनि मैले यसरी नै तन्द्रङ्ग झोल राखिदिएको छु। यो अब मजासँग एकछिन उम्लियोस् है। अब तपाईँहरूलाई आफ्नो स्वाद अनुसारको नुन राख्ने, मैले त्यही अनुसारको स्वाद अनुसारको यहाँ नुन राख्दैछु। ल, मैले स्वाद अनुसारको नुन राखिदिएँ। अब त्यसै गरी उम्लिएको पानीमा यो उसमा यो माछा राखिदिने। मैले यहाँ माछा राखिदिएँ बिस्तारो। ल, यो माछा मजासँग एकछिनसम्म अब पाक्नुपर्छ। यो माछालाई एकछिनसम्म पकाउने, पाक्न दिने, भिज्न दिने मजासँग है। माछाको यो पानीको रस मजाले यो माछाभित्र पसोस्, यो मसलाको रस यसरी डुबाइदिने, सबै डुबाइदिने। अब यसलाई छोपे पनि हुन्छ, तपाईँहरूले नछोपे पनि हुन्छ, यो तपाईँहरूको इच्छा अनुसार के कसरी बनाउनुहुन्छ भने त थाहा छँदैछ तपाईँहरूलाई। ल, अब एकछिन यो उम्लोस्, त्यसपछि हामीहरू मेरो पानीमा धनियाँ टिप्न जाउँ है साथीहरू। पाकिसकेपछि माछाको झोल, माछाको तरकारीमा मैले अघि भने प्याज टमाटर त चाहियो चाहियो, अनि यसमा धनियाँ चाहिँ अवश्यै हाल्नुपर्छ है साथीहरू। धनियाँ राखेन भने माछाको स्वादै मिठो हुँदैन कि है। धनियाँ चाहिँ नि राख्न नबिर्सिनु होला। एकछिनपछि अब हामीहरू धनियाँ टिप्न जाने है त साथीहरू। यो पाक्दै गरोस्। अब बारीतिर रहर दिदीको बारीतिर धनियाँ टिप्न जाउँ है। कस्तो चर्को घाम छ हेर्नुहोस् न, घाम लाग्यो भने यस्तो चर्को, यहाँ म चप्पल लाउँदैछु, यस्तो चर्को घाम हुन्छ। घाम भयो भने अनि शीतल भयो भने, पानी पऱ्यो भने कस्तो पानी पर्छ। ल, यस्तो भएको छ हिजो आज मेरो गार्डन यसरी हुँदैछ। ल, अब पर छ मेरो धनियाँ, यहाँ जाँदैछु म धनियाँ टिप्न। हिजो आज घाम लागेर वातावरण राम्रो भएको छ। हेर्नु न धनियाँ यस्तो भएको छ धनियाँ, रहर दिदीको धनियाँ। ल, म धनियाँ यहाँ खुट्टा कता अलिकति धनियाँ टिप्छु। यहाँ धनियाँ अस्ति अलिकति छिमेकी दिदीलाई दिएँ, अस्ति अलिकति यसरी अलिअलि टिप्दैछु धनियाँ। जे होस् खानालाई चाहिँ नि मजासँग हुन्छ क्या साथीहरू। यस्तो मजाको भएको छ धनियाँ। बारी यस्तो हुँदैछ हिजो आज त्यहाँ मुला रोपेको यस्तो हुँदैछ। ए धनियाँ टिपेँ, यस्तो हुँदैछ त्यतातिर। तपाईँहरूलाई म मेरो गुलाब पनि देखाइदिन्छु ल।
अनि यहाँनिर पनि यहाँ धनियाँ छरिरहेको छु। यहाँ मेथी हुँदैछ, यो पनि धनियाँ नै हो, दुईटा रोपिरहेको छु। यहाँ प्याज यस्तो भएको छ, प्याज मजासँग। अब गुलाबको फुल हेरौँ ल, हेर्नु न यहाँ ओरेन्ज कलरको यस्तो मजाले फुल्छ, यति ठुल्ठुलो छ क्या परेमा त्यसपालि त एकदम ठुल्ठुलो फुलेको छ। तर दुःखको कुरा मेरो यसपालि गुलाबमा सेतो गुलाब फुलेन के साथीहरू, सबै गुलाबी, ओरेन्ज, रातो पनि पर एउटा फुलेको थियो, तर यसपालि सेतो फुलेन, खै मरेछ कि के हो मेरो सेतो गुलाब। आज छोराले चाहिँ नि कार सफा गरेको अगाडि निकै फुर्ती आएछ त्यसको। आज कार सफा गर्दैछ ऊ चाहिँ नि, कार सफा गरेर पाइप बन्द गर्दैछ हो। र यस्तो छ हिजो आज मेरो करेसाबारीको अपडेट। के भयो माछाको झोल हेर्न जाउँ साथीहरू, कतै डढ्ने त होइन। धनियाँ टिपे। के गरेको छोरा?
गीत गाएको, नाचेको।
गीत गाएको, नाचेको? केमा नाचेको हो?
यत्तिकै पागल भएर नाचेको, बिना गीतको नाच्दिएको।
हो र? बिना गीतमा नाचिदिएको? ल साथीहरू, माछाको झोल मजासँग उम्लिसकेको छ। अनि अब यसमा मैले धनियाँ अलिकति पहिले नै यो पनि एकछिन भुकु भुकु उमालौँ धनियाँ पनि है, एकछिन यो धनियाँ पनि पाकोस्। अनि फेरि अर्को धनियाँ म माथिबाट छर्छु। मैले धनियाँ राखेर एकछिन मजासँग उमालेँ। अब मैले ग्यास बन्द गरिदिएँ साथीहरू। ल मैले कागती अलिकति निचोरिदिएँ माथिबाट, अलिकति धेरै होइन, हल्का कागती निचोरिदिएँ। अब त्यसपछि फेरि मैले यहाँ धनियाँ राखिदिएँ। मेरो माछाको झोल तयार भयो साथीहरू। ल र हरदिदीको रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नु होला है त साथीहरू। Bye bye.